कुरा गर्दै गर्दा जुन चाहिँ कुरा गर्नुभयो, त्यो कुरा गर्दै गर्दा अहिलेसम्म तपाईँको यो गोरीसिंगे सन्धिखर्क सडक खण्डको चाहिँ बाटोमा पानी कति पटक हाल्नुभयो त? कति पटक हाल्नुहुन्छ दिनमा? यहाँनिर तपाईँलाई एउटा प्रश्न, जस्तो एआईको धाक लगाउनु भयो नि, तपाईँले ठुला ठुला कुरा गर्नुभयो, एआईका कुरा गर्नुभयो, अनि तपाईँ जुन बोट बिरुवा लगाउने कुराको सवाल छ, कहाँ लगाउनु भएको छ तपाईँहरूले बोट बिरुवा? कति लगाउनु भएको छ? त्यो बताउन सक्नुहुन्छ हामीलाई? बताउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूले? अनि अर्को कुरा चाहिँ पानीका मुहानका कुरा चाहिँ संरक्षण गर्ने कुरामा तपाईँले कसरी सोच्नु भएको छ? होइन, पानी खुवाउने कुरामा चाहिँ कहाँबाट कसरी चाहिँ सोच्नु भएको छ? यो कुरा पनि तपाईँहरूको लागि भयो। एआई भनेको छ, एआई भनेको छ, तर गरेछ कि गरेको छैन त्यस कुरामा चाहिँ तपाईँले सवाल उठाउनु भयो कि उठाउनु भएन? तर सन्धिखर्क गोरीसिंगे सडक खण्डको कुरा गर्दै गर्दा तपाईँ टिप्परकै कुरा गरौँ, टिप्परको आतङ्क यति छ हेर्नुहोस्। अब त्यो सवारी बोकेर गाडी हिँडिरहेको गाडी भिखमा चाहिँ जानुपर्ने, उँधो गए पनि केही फरक परेन, पल्टे पनि केही फरक परेन, तर त्यो ओभरलोड बोकेर चाहिँ हिँडिरहेको गाडी कुनातिर टाँसिन्छ, त्यो हामीले भोगिरहेको कुरा। यहाँको जनप्रतिनिधि, यहाँको चाहिँ सम्पूर्ण व्यक्तिहरू त्यही बाटो चाहिँ हिँड्नुहुन्छ, तर यस कुरामा चाहिँ ध्यान दिनु भएन। फेरि यहाँ प्रश्न गर्दै गर्दा फेरि विभिन्न कुराहरू पनि जोडिन सक्छन्। कतिपय अस्ति प्रश्न गर्दा पनि त्यहाँ चाहिँ पत्रकारले प्रश्न गर्न पाइन्न यसरी चाहिँ उसको भन्ने चाहिँ कुरा पनि आइरहेको थियो। र अर्को कुरा चाहिँ ओभरलोडको कुरा चाहिँ छ कि तपाईँको एआई सम्झौतामा टिप्परले चाहिँ 10 टन बोक्ने टिप्परले चाहिँ 20-22 टन बोकेर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ? त्यो सम्झौता दिनुहोस्, तपाईँहरूले सम्झौता दिनुहोस्, त्यसपछि हामी कुरा गर्छौँ। त्यो चाहिँ त्यसलाई चाहिँ ध्यान दिनुहोस्। अनि 10 टन बोक्न मिल्छ भन्ने चाहिँ भन्ने बेलामा चाहिँ अनि त्यो गर्ने चाहिँ 20-22 टन बोकेर चाहिँ गर्ने। अनि ट्राफिक पनि गल्ती छ, पैसा चाहिँ झ्याम्म लिने, गोजी भर्ने, अनि फेरि गोजी रित्यो भने फेरि बाटोमा जाने चाहिँ गाडी रोक्ने। अब तपाईँको दुईजना मान्छे चाहिँ सवारी गाडीले बोक्यो भने त्यसलाई चाहिँ चिट काट्ने, अनि त्यसपछि टिप्परले चाहिँ 20-22 टन बोक्दै गर्दा चाहिँ के हेरेर बसेको छ यहाँको ट्राफिकहरू चाहिँ, त्यसमा ध्यान दिनु पर्दैन। अनि अर्को कुरा चाहिँ अघि हाम्रो मेयर साहब गइहाल्नुभयो, डम्पिङको विषयवस्तुमा चाहिँ कुरा छ कि तल त्यो के भन्छ पत्थरकोटदेखि माथिपट्टि डम्पिङको पिरापानीको डम्पिङको विषयवस्तु त्यहाँ जनता चाहिँ रोइरहेका छन्, यहाँ डम्पिङ नराखिदिनुहोस्, हामीलाई समस्या भयो भएर भनेर चाहिँ चिच्चै कराई चाहिँ गरिरहेको छन्। कतिपटक चाहिँ यहाँ सिडिओ कार्यालयमा आए, सिडिओ कार्यालयबाट चाहिँ सुनै हुँदैन, अनि पालिकाबाट चाहिँ सम्बोधन गर्नुपर्छ भन्छ। पालिकाबाट सम्बोधन गर्दै गर्दा अब चाहिँ उपमेयरले चाहिँ त्यहाँ चाहिँ सिग्नेचर गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भनेर सिग्नेचर गर्ने, अनि मेयर साहब, हाम्रो मेयर साहबले र अनि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ त्यहाँ चाहिँ सिग्नेचर नगरिदिने कारण के हो त? फेरि त्यो डम्पिङ नहटाउने चाहिँ कारण के हो त? उपमेयरले चाहिँ सिग्नेचर गर्न मिल्ने चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ, अनि मेयर साहब र चाहिँ प्रमुख प्रशासकीय अधिकृतको चाहिँ के हो त? किन चाहिँ उहाँहरूले चाहिँ सिग्नेचर गर्न सक्नु भएन त भनेर चाहिँ भनिरहनु भएको छ। त्यो चाहिँ पुरै चाहिँ जङ्गल चाहिँ छोएर चाहिँ त्यो डम्पिङ चाहिँ राखिएको छ। त्यो राख्न मिल्ने हो कि होइन? त्यसको जवाबदेही को हुने हो?